नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारले प्रयोग गर्दछ भनेको छ प्रश्न नम्बर 5 मा। अप्सनमा रहेको छ स्थानीय, प्रदेश, प्रदेश र स्थानीय, सङ्घीय। राज्यको संरचना र शक्ति बाँडफाँड धारा कतिमा छ त? 58 मा छ, हैन। अवशिष्ट अधिकार भन्नाले सङ्घ, प्रदेश वा स्थानीय तहको अधिकारको सूचीमा उल्लेख नभएका वा साझा सूचीमा नपरेका नयाँ विषयमा निर्णय गर्ने अधिकार कसको हुन्छ भन्ने बुझिन्छ। अब स्थानीय भनेको छ अप्सन एमा स्थानीय तहलाई अनुसूची 8 मा सिफारिस, अनुसूची 8 मा सीमित अधिकार दिएको छ। प्रदेशलाई अनुसूची 6 मा अधिकार दिएको छ। प्रदेश र स्थानीय यिनीहरूले आफ्नै सूचीमा भएका काम मात्र गर्दछन्, हैन। सङ्घीय भनेको यो यस प्रश्नको सही उत्तर रहेको छ सङ्घीय। धारा 58 अनुसार कुनै सूचीमा नपरेका विषयमा सङ्घको अधिकार हुन्छ। के हुन्छ त? कुनै सूचीमा नपरेका विषयमा सङ्घको अधिकार हुन्छ। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार सङ्घीय सरकारमा निहित हुन्छ। यो सङ्घीयताको एउटा महत्त्वपूर्ण पक्ष पनि हो। अब बाँकी सबै सङ्घको भनेर सम्झिने भनेको अरूमा सूचीमा नपरेको सबै जति पनि हुन्छन् ती सङ्घको अधिकारभित्र पर्छन् भनेर यसरी सम्झिनु पर्यो। अर्थात् जहाँ कतै लेखिएको छैन त्यहाँ सङ्घको अधिकार हुन्छ भनेर यसरी पनि सम्झिन सक्नुहुन्छ। अधिकारको बाँडफाँड गर्दा सबै सम्भावित विषयहरू सूचीमा नहुन सक्छन्। त्यस्तो अवस्थामा विवाद नहोस् भनेर संविधानले नै केन्द्रलाई शक्तिशाली बनाएको छ, हैन। अब अवशिष्ट अधिकार भनेको बाँकी रहेको अधिकार हो। यदि कुनै नयाँ विषय आयो जुन संविधानको सूचीमा छैन भने त्यसमा कानुन बनाउने अधिकार कसलाई हुन्छ त? सङ्घीय सरकारलाई मात्र हुन्छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ option D is right answer रहेको छ। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ अब हामी। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? प्राथमिक तह, आधारभूत तह, निम्न माध्यमिक तह, माध्यमिक तह। शिक्षा सम्बन्धी हक धारा 31 मा छ। यसमा त कोही कन्फ्युज हुनुहुन्न, अब सबैलाई थाहा भइसक्यो। राज्यले कुन स्तरसम्मको शिक्षालाई नागरिकको लागि अनिवार्य, बाध्यात्मक र कुनै शुल्क नलाग्ने निशुल्क बनाएको छ भनेको हो प्रश्नले, प्रश्नको आशय। प्राथमिक तह भनेको चाहिँ पुरानो संरचना हो, संविधानमा आधारभूत शब्द छ, हैन। आधारभूत तह यो option B is right answer रहेको छ। आधारभूत तह है, धारा 31 मा आधारभूत तह कक्षा 8 सम्मलाई अनिवार्य र निशुल्क भनिएको छ। निम्न माध्यमिक तह यो आधारभूत तहभित्र पर्दैन। आधारभूत तहभित्र पर्ने भए पनि यो संविधानमा छुट्टै उल्लेख छैन। त्यसैले माध्यमिक तह निशुल्क मात्र हो, अनिवार्य होइन। यति कुरा सबैलाई थाहा छ, यसमा झुक्किनु भएन, हैन। आधारभूत शिक्षा कक्षा 1 देखि 8 अनिवार्य र निशुल्क हो है। माध्यमिक शिक्षा कक्षा 9 देखि 12 निशुल्क मात्रै हो। अब आ अ भनेर सम्झिने कि आ भनेको आधारभूत, अ भनेको अनिवार्य। माध्यमिकमा म छ तर अनिवार्य अ छैन भनेर सम्झिनु पर्यो। माध्यमिकमा म छ तर अनिवार्यको अ छैन भनेर सम्झिने। यसरी सम्झिँदाखेरि आधारभूत शिक्षा पाउनु नागरिकको नैसर्गिक अधिकार हो, त्यसैले राज्यले यसलाई अनिवार्य गरेको छ ताकि कोही पनि निरक्षर नरहोस् भन्ने उद्देश्य हो। यो प्रश्नमा धेरै साथीहरू माध्यमिक र आधारभूतमा झुकिनुहुन्छ। ध्यान दिनुपर्ने कुरा के छ भने माध्यमिक त निशुल्क मात्र हो, तर अनिवार्य शब्द जोडिएर आयो भने आँखा चिम्लेर आधारभूत तहमा चिन्ह लगाउने है, आधारभूत तहमा चिन्ह लगाउने। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ option B is right answer. शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियम र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? राज्यका नीतिहरू धारा 51 मा छ। विकास सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, हैन? शिक्षामा निजी क्षेत्रको लगानीलाई कसरी नियन्त्रण गर्न र यसलाई नाफा कमाउने माध्यम मात्र नबनाई सेवामूलक बनाउने भन्ने कुरा कुन नीति अन्तर्गत पर्दछ भनेको हो प्रश्नले। विकास सम्बन्धी नीति यसले भौगोलिक पूर्वाधार र समग्र विकासको कुरा गर्छ। सामाजिक न्यायले यसले पिछडिएका वर्गको उत्थानको कुरा गर्छ। सामाजिक र सांस्कृतिक यसले संस्कार र संस्कृतिको कुरा गर्छ। नागरिकका आधारभूत आवश्यकता यो सही उत्तर रहेको छ, हैन? अप्सन डी is नै राइट एन्सर रहेको छ। धारा 51मा, धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य आदि अन्तर्गत यो कुरा उल्लेख छ, हैन? राज्यका 13वटा नीतिहरूमध्ये नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति जमा शिक्षा सम्बन्धी 4वटा महत्त्वपूर्ण बुँदाहरू छन्। शिक्षा आधारभूत आवश्यकता, त्यसैले नीति जमा पर्छ। शिक्षा आधारभूत आवश्यकता, त्यसैले यो नीति जमा पर्छ। यसरी सम्झिने। राज्यले शिक्षालाई व्यापार नभई सेवाको रूपमा स्थापित गर्ने निजी लगानीलाई नियमन गर्ने संवैधानिक सङ्कल्प गरेको छ। अब शिक्षक सेवा आयोगको परीक्षामा नीतिहरूबाट प्रश्न आउँदा अलिक गाह्रो लाग्न सक्छ। शिक्षा, स्वास्थ्य, घाँस बास जस्ता विषयहरू आधारभूत आवश्यकता हुन्। त्यसैले निजी लगानीलाई सेवामूलक बनाउने कुरा पनि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत नै पर्दछ। यसरी थाहा पाइराख्नु पर्यो। ल, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानको यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ भनिएको छ। शोषण विरुद्धको हक धारा 29 मा छ। त्यसैबाट आएको प्रश्न हो यो। अप्सनमा रहेको छ स्वतन्त्रताको हक, शोषण विरुद्धको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी हक। कुनै पनि व्यक्तिलाई उसको इच्छा बिना श्रम गराउनु शोषण हो। यो व्यवस्था कुन अधिकारले सुरक्षित गरेको छ भनेको प्रश्नले स्वतन्त्रताको हक भनेको छ। यसले हिडडुल गर्ने, बोल्ने र स्वतन्त्रता दिन्छ। धारा 17 मा छ यो। शोषण विरुद्धको हक यो नै सही उत्तर हो। मैले सुरुमा नै भनिसकेँ, प्रश्नको जानकारी दिइसकेँ। धारा कति त? धारा 29 मा, धारा 29 को 3 मा कसैलाई इच्छा विरुद्ध काममा लगाउन नपाइने उल्लेख छ। सम्मानपूर्वक बाँच्न पाउने हक यो धारा 16 मा छ, जसले मृत्युदण्डको निषेध गर्छ, हैन? न्याय सम्बन्धी हक यो पक्राउ र कानुनी उपचारसँग सम्बन्धित छ, धारा 20 मा छ। धारा 29 मा बेचबिखन निषेध, दास बनाउन नपाइने र इच्छा विरुद्ध काममा लगाउन नपाइने जस्ता 5वटा उपधाराहरू छन्। इच्छा विरुद्ध काम भनेर शोषण सम्झिने यसलाई यसरी। यो हकले कमलरी, हलिया वा बाध्यात्मक श्रम जस्ता कुप्रथाहरूलाई अन्त्य गर्न संवैधानिक बल प्रदान गर्छ यसले। त्यसैले व्यक्तिको श्रम अधिकारको कुरा गरेको छ यो प्रश्नले। यदि कसैले तपाईँलाई जबरजस्ती काम लगाउँछ भने त्यो शोषण हो। त्यसैले यो प्रावधान धारा 29 को शोषण विरुद्धको हकमा पर्छ, हैन? Option B is right answer रहेको छ। ल, अर्को प्रश्नमा अगाडि बढिसक्यौँ हामी। नेपालको संविधानले कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? अप्सनमा रहेको छ पिछडिएको जनजाति र दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक, माथिका सबै। उच्च शिक्षा हायर एजुकेसन सबैका लागि निशुल्क छैन, तर केही खास वर्गका लागि यो निशुल्क हुनुपर्छ भनी संविधानले तोकेको छ। ती वर्ग को को हुन् भनेको हो, हैन? ती वर्ग को को हुन् त? पिछडिएको जनजाति र दलितलाई छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था धारा 40 मा छ, तर धारा 31 को 3 ले अर्कै वर्ग तोकेको छ। त्यो कुरामा हामी पहिले क्लियर हुनु पर्यो। अप्सन बीमा छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, यो नै सही उत्तर हो, हैन? यो नै सही उत्तर हो।
कसरी सही उत्तर हो त? धारा 31 को 3 मा स्पष्ट रूपमा यी दुई वर्गलाई उच्च शिक्षा निशुल्क दिने भनिएको छ, अपाङ्गता र आर्थिक रूपले विपन्नलाई, हैन। धारा 31 को 3 मा स्पष्ट रूपमा के भनेको छ त? यी दुई वर्गलाई उच्च शिक्षा निशुल्क दिने भनिएको छ। अप्सन सीमा भनेको छ सीमाङ्कित समुदाय, यो अन्य नीतिहरूमा पर्न सक्छ, तर धारा 31 मा 3 मा यो छैन है, 3 मा छैन। अब धेरै विद्यार्थी यहाँ झुक्किन्छन्, तर सबै वर्गलाई उच्च शिक्षा निशुल्कको व्यवस्था छैन, यो कुरा हामीले पहिले थाहा पाउनु पर्यो। धारा 31 को 3 मा अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई, विपन्नलाई, आर्थिक रूपले विपन्नलाई उच्च शिक्षा निशुल्क छ। अब 31 को 4 मा दृष्टिविहीनलाई ब्रेल लिपि र बहिरालाई साङ्केतिक भाषा निशुल्क छ, हैन। उच्च शिक्षा सम्झिने कसरी भने उच्च शिक्षा अपाङ्ग, गरिब, विपन्नलाई के छ त? निशुल्क छ। उच्च शिक्षा अपाङ्गलाई निशुल्क छ, गरिबलाई निशुल्क छ, विपन्नलाई निशुल्क छ। यसरी सम्झियो भने तपाईँले यो प्रश्नको जसरी घुमाएर आए पनि सही तरिकाले एन्सर दिन सक्नुहुन्छ। राज्यले सबैलाई उच्च शिक्षा निशुल्क दिन नसक्ने हुनाले सबैभन्दा बढी आवश्यकता भएका, अपाङ्गता भएका र गरिब वर्गलाई प्राथमिक दिएको हो। अब उच्च शिक्षा कसलाई निशुल्क छ, यो प्रश्न परीक्षामा बारम्बार सोधिन्छ। यो प्रश्न परीक्षामा बारम्बार सोधिन्छ। याद राख्नुपर्ने कुरा, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई मात्र कानुन बमोजिम उच्च शिक्षा निशुल्क पाउने मौलिक हक छ भनेर सम्झिनु पर्यो। त्यसैले यसमा टिक लगाउने, हैन। अब यसै गरी बाँकी रहेका अरू प्रश्न पनि हामी अगाडि बढ्दैछौँ। ल, प्रश्न नम्बर 10 हेरौँ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदी थुनामा राखिने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? न्याय सम्बन्धी हक, अपराध पीडितको हक, निवारक नजरबन्द विरुद्धको हक, यातना विरुद्धको हक, हैन। यो प्रावधानले कुनै पनि व्यक्तिलाई राज्यले नियन्त्रणमा लिँदा उसलाई पक्राउ गर्नुको आधार वा कारण अनिवार्य रूपमा जानकारी गराउनु पर्ने सुरक्षा प्रदान गर्दछ। यो अप्सनमा रहेको छ न्याय सम्बन्धी हक, यो नै सही उत्तर हो। धारा 20 मा छ, हैन। न्याय सम्बन्धी हक कतिमा छ त? धारा 20 मा छ। धारा 20 को उपधारा 1 मा यो व्यवस्था छ। धारा 1 को उपधारामा यो व्यवस्था छ। अब अपराध पीडितको हक भनेको चाहिँ धारा 21 मा छ, जसमा पीडितलाई अनुसन्धानको जानकारी पाउने हक छ। निवारक नजरबन्द विरुद्धको हक यो धारा 24 मा छ, जसले सार्वजनिक सुरक्षाका नाममा गरिने नजरबन्दको विरुद्ध हक दिन्छ। यातना विरुद्धको हक धारा 22 मा छ, जसले हिरासतमा शारीरिक वा मानसिक यातना दिने निषेध गर्छ। त्यसैले option A is correct answer रहेको छ। धारा 20 मा न्याय सम्बन्धीका 10वटा उपधाराहरू छन्, जसमा कानुनी सहायता र पक्राउ पछिको अधिकारहरू समेटिएको छन्। अब कसरी सम्झिने भन्दा पक्राउ सूचना न्याय, पक्राउ सूचना न्याय, पक्राउ पछि सूचना पाउनु न्यायको पहिलो शर्त हो। यसरी सम्झिनु पर्यो। पक्राउ परेको व्यक्तिलाई 24 घण्टाभित्र बाटोमा म्याद बाहेक अदालतमा उपस्थित गराउनु पर्ने प्रावधान पनि न्याय सम्बन्धी हकमै पर्दछ। त्यसैले प्रश्न नम्बर 10, पक्राउको कारण थाहा पाउने अधिकार कुन हकमा छ भनेर यो प्रश्न महत्त्वपूर्ण छ। यो व्यक्तिको कानुनी अधिकार हो। धारा 20 को न्याय सम्बन्धी हकमा स्पष्ट लेखिएको छ। त्यसैले option A is right answer रहेको छ। ल, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हक तलको मध्ये कुन होइन भनेको छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ।
यसले संविधानको धारा 31 मा रहेका 5वटा उपधाराहरूमध्ये कुन चाहिँ यहाँ दिएको विकल्पमा गलत छ भनेर पत्ता लगाउन भनिएको हो। अब अप्सन कमा उपधारा 1 मा उल्लेख छ पहुँचको हक, हैन। खमा यो उपधारा 2 मा उल्लेख छ माध्यमिक शिक्षा निशुल्क। अप्सन सी गलत छ। संविधानले प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क भनेको छैन, मात्र निश्चित वर्गलाई भनेको छ, हैन। त्यसैले यो के छ त? गलत छ। घमा उपधारा 3 मा उल्लेख छ, त्यसैले करेक्ट एन्सर सी हो। प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ, यो गलत छ। उच्च शिक्षा सबैका लागि निशुल्क छैन, अपाङ्गता भएका र आर्थिक रूपले विपन्नका लागि मात्र निशुल्क छ। माथि पनि हामीले त्यो कुरालाई बारम्बार दोहोऱ्याइरह्यौँ। अब सम्झिने तरिका भनेको उच्च शिक्षा सबै गलत, उच्च शिक्षा निशुल्क सबै यो गलत हो। उच्च शिक्षामा सधैँ निषेध वर्ग, अपाङ्ग, विपन्न खोज्नुपर्छ, हैन। शिक्षाको हकमा 5वटा मुख्य क्षेत्र छन्। पहुँच अनिवार्य, निशुल्क उच्च शिक्षाको सहुलियत, हैन, ब्रेल, साङ्केतिक भाषा र मातृभाषामा शिक्षा। अब यसरी यो कुरा थाहा पाइराख्नु पर्यो। अब धारा 31 मा माध्यमिक शिक्षासम्म सबैलाई निशुल्क छ, तर उच्च शिक्षामा शर्त छ। सबै नागरिकलाई उच्च शिक्षा निशुल्क दिने कुरा संविधानमा छैन, त्यसैले विकल्प ग यहाँ नमिल्ने उत्तर रहेको छ। ल, वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव संसाधन विकास सम्बन्धी कार्यको जिम्मेवारी कसलाई तोकिएको छ? सङ्घ र प्रदेश, सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश, हैन। अब सङ्घ र प्रदेश नै यो सही उत्तर हो। अधिकारको सूची अनुसूची 7 यो के त सङ्घ र प्रदेश नै राइट एन्सर रहेको छ। अनुसूची 7 को बुँदा 22 मा यो साझा अधिकारको रूपमा छ। अरू विकल्पमा अधिकारको सूचीको तालिका अनुसार यो विषयका लागि मिल्दैनन्। त्यसैले अनुसूची 7 मा सङ्घ प्रदेशका 25वटा साझा अधिकारहरू छन्। कतिवटा? 25वटा साझा अधिकारहरू छन्। यहाँ हामीले यसलाई सम्झिँदाखेरि विज्ञान अनुसन्धान सङ्घ र प्रदेशको सहकार्य भनेर सम्झिनु पर्यो। ठुला अनुसन्धान र जनशक्ति विकासका लागि केन्द्र, सङ्घ र प्रदेशको समन्वयमा आवश्यक हुने भएकाले यसलाई साझा सूचीमा राखिएको छ। वैज्ञानिक अनुसन्धानको जिम्मेवारी कसको हो भन्दा अनुसूची 7 को 22 नम्बर बुँदा हेर्नुभयो भने सङ्घ र प्रदेशको साझा अधिकारमा पर्छ। त्यसैले अप्सन क इज राइट एन्सर। नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची उल्लेख छ? अप्सनमा रहेको छ अनुसूची 9, अनुसूची 8, अनुसूची 7, अनुसूची 6। अनुसूची 9 यो सही उत्तर हो। सही उत्तर अनुसूची 9 हो। यसमा 15वटा साझा अधिकार छन्। अनुसूची 8 यो स्थानीय तहको एकल अधिकारको सूची हो। अनुसूची 7 यो सङ्घ र प्रदेशको साझा अधिकारको हो। अनुसूची 6 यो प्रदेशको एकल अधिकारको सूची हो, हैन। Option A is correct answer रहेको छ अनुसूची 9। संविधानमा 9वटा अनुसूची छन् जसमध्ये 5 देखि 9 सम्म अधिकारको बाँडफाँड छ। नम्बर 9 नम्बर सबैको 3 तहको साझा भनेर सम्झिने। साझा अधिकारका 3वटा सूची छन्। अब 7 सङ्घ प्रदेश र 9 सङ्घ प्रदेश र स्थानीय प्रदेशले तिनै तहको प्रदेश के अरे प्रश्नले तिनै तह सोधेकोले उत्तर अनुसूची 9 हुन्छ। ल, नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तह बीचको समन्वयलाई देखेको मध्ये कुन भनाइले प्रतिनिधित्व गर्छ भनेको छ।
कुन भनाइले प्रतिनिधित्व गर्दछ त? हैन, अप्सनमा रहेको छ सहकारिता, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त, सहकारिता, सहअस्तित्व र प्रतिस्पर्धाको सिद्धान्त, सहअस्तित्व, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त। नेपालको सङ्घीय शासन व्यवस्था कुन तीनवटा मुख्य खम्बा वा सिद्धान्तबाट अडिएको छ भन्ने यो प्रश्नको आशय हैन। सङ्घीय एकाइहरू बीचको सम्बन्ध धारा 232 मा छ। अब अप्सन खमा सहकारिता भनेको छ, सहअस्तित्व र समन्वय यो नै सही उत्तर हो हैन। सहकारिता, सहअस्तित्व र समन्वय नै सही उत्तर हो। यो धारा 232 मा छ। धारा 232 को 1 मा यी तीन शब्द स्पष्ट उल्लेख छन्। अन्य विकल्पहरू प्रतिस्पर्धा शब्द नेपालको संवैधानिक सम्बन्धको सिद्धान्तमा छैन, त्यसैले अप्सन ख is correct answer रहेको छ हैन। तिनको स को सिद्धान्त पनि भनिन्छ। तिनको स भनेको सहकारिता समन्वयको सिद्धान्त हैन। अब तीनवटा स, सहकारिता, सहअस्तित्व, समन्वय, प्रतिस्पर्धा यसमा पर्दैन। त्यसैले नेपालको सङ्घीयता प्रतिस्पर्धामा होइन, सहकार्यमा आधारित छ। त्यसैले सबाट आउने तीनवटा शब्द सहकारिता, सहअस्तित्व र समन्वय सम्झिनुहोस्। अब यस प्रश्नको राइट एन्सर नै option B is right answer रहेको छ। ल,